के चाहिँ राम्रो आउनेवाला छ र चुनाव बन्यो।
तत्काल राजीनामा दिनुपर्छ प्रधानमन्त्री, सरकार ढल्नुपर्छ भन्ने हिसाबमा आज ज्ञापन पत्र बुझाइसकेको छ।
बडा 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 रमाइलो गफ गरेछन्।
ल अब भनिदिनुहोस् के सरकार
यसा यहाँ केही हुँदैन, कस्तो रमाइलो चिज थाहा छ तपाईँ। सुशीला श्रीमान भनेको अहिले पनि केयरटेकर हो, राजीनामा दिए पछाडि पनि केयरटेकर हो। गाडी त्यही हो, अर्को आउने ठाउँ छैन। सरकार अर्को प्रधानमन्त्री को कहाँबाट?
होइन कोही एक्स्ट्रा अथवा तर अवस्था के देखियो त अब यस्तो आन्दोलनको सुरुवात भइसक्यो।
यो त झन् खत्तम, आजभन्दा भोलि खत्तम, भोलिभन्दा पर्सि खत्तम, त्यो त जम्मै कुरो।
हिजोभन्दा आज यो अवस्था आयो,
अब आउने झन् कस्तो खत्तम आउला, के चाहिँ राम्रो आउनेवाला छ र चुनाव बन्यो। सरकार प्रधानमन्त्रीमा बसेर भन्दैमा त्यस्ता फुर्ती गर्न थालेर केही पनि हुनेवाला छैन। ओली पक्रेललाई चाहिँ 3 महिनामा गौरीबहादुरको आयोग, जेन्जीका मागको लागि 4 महिने आयोग बनाइदिया भए माछा नभएको खोलामा बल्छी हालेर माछा कुर्या जस्तो।
जेन्जीलाई विश्वासघात भयो उहाँको भनाइनुसार के आज बाह्रमा फेरि आन्दोलन सुरु भइसकेको छ।
कस्तो कुरो गरे घात जुन दिन किन नियुक्ति गरे, आन्दोलन गरेर आफूले जितेर जेन्जीको आन्दोलन भन्ने जेन्जीले सम्हाल्ने बेला होइन फिन्जी किन लिएर गएको, त्यही दिन घात भइसकेको छ।
होइन सुशीला कार्की पनि सडकमा आएकी थिइन् क्या एक दिन अगाडि, त्यहाँ थियो नि त सङ्केत।
कस्तो कुरो गरे, त्यो सङ्केतको कुरो रहेन। त्यो 2 दिन अगाडि सडकमा जम्मै थिए।
एमाले अहिले यहाँ बस्न जुलुस गरिरहेको छ बानेश्वरमा, हेर्नुहोस् एमाले यो सरकारको विरुद्ध।
कुन एमाले गर्छ, दुर्गा प्रसाईले गरेका छन्। अब कत्रो कुरो हो त्यो त तपाईँको यो आन्दोलन यताउति त भइहाल्छ नि।
यही संविधान,
यो संविधानलाई घाँडो भयो भनेर त्यही संविधान जोगाएपछि जे घाँडो त्यही जोगाए पछाडि के चाहिँ हुन्छ भने संसद पुनर्स्थापनाको लागि अगाडि बढ्न सक्छन् भन्छन् धेरैजनाले नि, शून्य तारा भन्ने गर्छन्, त्यो पनि चाहिँदैन।
तर त्यही हुने हो भने त किन
अब यी शेरचन्द ओली एन्ड कम्पनीलाई सदना लिएर आएर राख्नुको औचित्य छैन। यो ढुक्क हुनुहोस्, त्यो राख्नु झन् घात हो, आत्मघाती निर्णय हो जनताको लागि। त्यो जनताले ओली बहिष्कार गरे होइन, उनीहरूको टाइम सिद्धियो हो, ज्यालाको टाइम सिद्धियो, छुट्टी भयो त। छुट्टी भए पछाडि ओली बोले, ओली को हो को हो, हामीलाई 1 बजे आउनु भनेको थियो, 3 बजे जानु भनेको थियो, 3 बजे जानु पर्यो। लाइन लाएर मान्छे हिँड्या तपाईँले देख्नुभयो।
फागुन 11 चुनावको लागि सेनालाई परिचालन गर्ने निर्णय गरिसकेको छ।
मान्यो यो निर्वाचनलाई सार्ने र निर्वाचनभन्दा अगाडि स्पष्ट रूपमा बहुमत आउने खाका तयार गर्ने अहिलेको आवश्यकता त्यो हो। पीडक डाकाभन्दा पीडित डाका ठिक भनेर भोट हाल्ने अवस्था आउन सक्छ।
रविले अझै पत्याउँछ मान्छेले।
पीडित डाका हो नि त हो, यी पीडक डाका हुन् नि त शेरचन्द ओली एन्ड कम्पनी। यी त पीडा दिने डाका भए।
तर सुमना
पीडा दिने डाका भन्दा होइन रवि लामिछाने पीडित डाका हो।
र
आरएसपी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन हो भनेर मैले डाँडा निस्केर भने सुन्नु भएको छैन? यो रविको स्वतन्त्र पार्टी हो भनेको छैन।
न्यौपानेजी स्वागत छ टिभीमा। अब आजबाट जुन बाह्रमा अश्रु ग्यास लगायतका विभिन्न किसिमका प्रहरीले बल प्रयोग गरेसँगै भिडन्त भइरहेको अवस्थामा जेन्जीले, विभिन्न समूहका जेन्जीले यो सरकारले भनेको जस्तो काम गर्ने र 80जना शहादत प्राप्त गरेको बलमा बनेको सरकारले पनि कुनै पनि किसिमको जेन्जीको मर्म र भावना अनुसार काम नगरेको कारण तत्काल राजीनामा दिनुपर्छ प्रधानमन्त्री, सरकार ढल्नुपर्छ भन्ने हिसाबमा आज ज्ञापन पत्र बुझाइसकेको छ।
बडा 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 रमाइलो गफ गरेछन्।
ल अब भनिदिनुहोस् के सरकार
यसा यहाँ केही हुँदैन, कस्तो रमाइलो चिज थाहा छ तपाईँलाई? सुशीला श्रीमान भनेको अहिले पनि केयरटेकर हो, राजीनामा दिए पछाडि पनि केयरटेकर हो। गाडी त्यही हो, अर्को आउने ठाउँ छैन। हेर्नुहोस् है, अर्को आउने ठाउँ छैन। त राजीनामा माग्नु र नमाग्नुको औचित्य छैन। राजीनामा दिए पछाडि अर्को बनेन भने त्यतिन्जेलसम्म चलाउने कसले? 7 महिनासम्म हाम्रो पतञ्जलीले चलाएको राजीनामा दिए पछाडि 17 पटकसम्म हाम्रो रिगल ढकालले चुनाव हार्दा प्रधानमन्त्री पदमा। त्यो इतिहास छ हामीसँग विद्यमान। अहिले राजीनामा दिएर अर्को सरकार को? सरकार अर्को प्रधानमन्त्री को कहाँबाट?
होइन कोही एक्स्ट्रा अथवा जेन्जीको भावनासँग मेल खाने
एक्स्ट्रा छोडेर फलानलाई बना भन्नु न बरु, अब फलानलाई प्रधानमन्त्री बनाउने हो भनेर कुरा गरौँ। राजीनामा ठुलो, राजीनामाले के पनि हुँदैन, राजीनामाले केही हुँदैन। फलानुलाई अब प्रधानमन्त्री भनियो भने हुन्छ,
होइन, सुशीलाले भनेको जस्तो काम गर्न सकेनन्, जेन्जीको भावनालाई सम्बोधन गर्ने प्रधानमन्त्री चाहियो भन्ने
गर्दैन। उनको सुरुको दसैँ पछाडि केही पिकअपले लागि भनेको थियो, त्यो पनि गयो। अहिले हिजोबाट रामेश्वर खनालको पनि बोली सिद्धियो।
किन उनी त सबैले बुझेका जानेका विज्ञ, अर्थसँग विज्ञ व्यक्ति।
सुन्नुहोस्, रामेश्वर खनालले के भने भने नि, होइन, हिजो रामेश्वर खनालले के भने भने नि, उनले के भन्यो भने हिजो आएर उनले मैले ट्याक्स समिति र ट्यारिफ सम्बन्धी कसरी गर्ने के गर्ने भन्ने कुरामा सोच्नै पाएको छैन।
अहिले निर्वाचन कसरी गराउने भनेर सोच्दा सोच्दै मैले यतातर्फ ध्यान दिनै पाएको छैन भनिसकेँ। जहाँ निर्वाचनको जरुरतै छैन, जरुरतै छैन, निर्वाचन काहीँ काहीँ पनि हुँदै होइन र यो जरुरतै छैन, त्यो विषयमा छलफल गर्न थालिसके पछाडि अनावश्यक कामपट्टि लागिसके पछाडि गयो। अहिले हेर्नुहोस् है, माछा नभएका खोला बल्छी हालेर बस्या जस्तो कुर्या जस्तो, माछा नभएको खोलामा बल्छी हालेर माछा कुर्या जस्तो। हेर्नुहोस् है, हिउँदमा त्यो बर्खे फलफुल खोज्दै हिँड्या जस्तो, हिउँदमा बर्खे फलफुल खोजेर हिँडेर भेटिन्छ? भेटिँदैन नि त। त्यो फागुना हरियाली नयाँ पालुवा खोजेर हिँड्या जस्तो माघा पाइँदैन क्या, पाइँदैन।
तर जेनजीलाई विश्वासघात भयो उहाँको भनाइनुसार के आज बाह्रमा फेरि आन्दोलन सुरु भइसकेको छ।
कस्तो कुरो गरे घात त जुन दिन किन नियुक्ति गरे, आन्दोलन गरेर आफूले जितेर, अनि जेन्जीको आन्दोलन भन्ने जेन्जीले सम्हाल्ने बेला होइन, फिन्जी किन लिएर गएको, त्यही दिन घात भइसकेको छ।
होइन, सुशीला कार्की पनि सडकमा आएकी थिइन् क्या एक दिन अगाडि, त्यहाँ थियो नि त सङ्केत।
कस्तो कुरो गरे, त्यो सङ्केतको कुरो रहेन। त्यो 2 दिन अगाडि सडकमा जम्मै थिए, म चाहिँ बाहिर थिएँ, जो पनि आयो नि त्यहाँ, एउटा मात्रै आएको हो र सरकार विरुद्धमा हुने मान्छे जम्मै आए।
सुशीला किन आएन त त्यसो भए?
23 गतेको दिन हाम्रो धुन्धुले आफैले स्वीकारेको छ होइन, हाम्रा कार्यकर्ताहरू गएथे भनेर भने हो कि होइन? हो कि होइन? ल भन्नुहोस्
एकदम त्यो त सबैकै गयो होला नि कार्यकर्ता।
हो। अनि 24 गते सबैले पार्टी त्यागेर सडकमा आएको होइन, 90%ले पार्टी त्यागेर सडकमा आएको हो नि त। तपाईँको इभन पार्टीमा दसैँसम्म पनि काङ्ग्रेस र एमाले आफ्नो पार्टीमा फर्किएको थिएन, घर पार्टीको घरमा फर्किएको थिएन काङ्ग्रेस, फर्किएको थिएन एमाले, सडकमा डिफेन्स लिँदैन थियो। अहिले त देखिहाल्नु भयो नि, आज त अस्त्रु ग्यासै चलो त, हावाई फायरै भयो त, भयो होइन।
चलो हवाई फायर भयो।
हिजोको एउटा केस, उता तोडफोड, यता यो हङ्गामा, उता आज आगजनी, घर आगो नलगाएर अर्का घर आगो नलाउने भनेर सोफा झिकेर लिएर आएर जलाइयो होइन, सोफा सेटहरू जले नि, जले होइन, टेबल कुर्सीहरू जम्मै त कार्यालयका जले नि। अब भन्नुहोस्, यो अवस्थामा पहिलो कुरो निर्वाचन हुँदैन, न निर्वाचन हुनलाई गरेका काम हो यो। हेर्नुहोस्, सबैभन्दा स्वागतयोग्य काम छ त्यो, निर्वाचन बाँडिनुपर्छ।
तर आज पनि 200 गाडी किन्ने प्रहरीले अगाडि बढ्यो भन्ने समाचार आइरहेको छ निर्वाचनको तयारीका लागि। हेर्नुहोस्,
त्यो त निर्वाचन घोषणा गरिसके पछाडि सरकारी संयन्त्रले त जतिखेर पनि गर्नुपर्छ त। त्यो त निर्वाचन घोषणा भए पछाडि त त्यस पछाडि त ऊ एक्टिभ भयो, चल्न थालिहाल्छ नि। त्यो संवैधानिक अङ्ग हो, उसको एक्टिभिटी भनेको निर्वाचन घोषणा भए पछाडि के के प्रक्रिया छ त्यो गर्ने हो।
तर एमाले अहिले यहाँ बसेर जुलुस गरिरहेको छ बानेश्वरमा, हेर्नुहोस् एमाले यो सरकारको विरुद्ध।
कुन एमाले गर्छ, दुर्गा प्रसाईले गरेका छन्। अब कत्रो कुरो हो त्यो त, तपाईँको यो आन्दोलन यताउति त भइहाल्छ नि। यतिखेर रुलमुलिया बेला भन्दैछु त मैले, मन्थन गर्ने बेला हो यो। यसपालि एकचोटि हो सबै गइसकेर अबको निचोड के हो भनेर ट्र्याकमा नजान्जेलसम्म गाडीको त एकचोटि एउटा ढुङ्गामा पल्ट्यो भने ब्यालेन्समा आउनलाई 400 मिटर पर पुग्छ, त्यतिन्जेलसम्म गाडी ब्यालेन्समा आइसके आउँदैन, ड्राइभरको कन्ट्रोलमा आइपुगे आउँदैन। एउटा खाल्डोबाट घुर्लुक्क उफ्रेर यताउति दायाँ बायाँ भयो भनेदेखि त त्यही बेला कुनै यस्ता उस्ती आइपुग्यो भनेदेखि एक्सिडेन्ट पर्न सक्छ, भवितव्य हुनसक्छ। त्यो एउटा सानो उसले होइन कन्ट्रोलमा आउँदैन भने यो त राजनैतिक रूपमा तपाईँको झन्डै भन्ने हो भनेदेखि आमूल परिवर्तन हो होइन। आमूल त्यसलाई सदुपयोग नगरेर पो फाक्लिङ फुङ्ने भयो त। सुशीला श्रीमानको सरकारको अकर्मण्यता भनेको आजको होइन बाबा, यो अकर्मण्यता भनेको धारा 61 को उपधारा 4 बमोजिम त्यहाँ जानै हुँदैन थियो, त्यो गइसके पछाडि त सकिगयो नि होइन।
यही संविधान
यो संविधानलाई घाँडो भयो भनेर त्यही संविधान जोगाएपछि जे घाँडो त्यही जोगाए पछाडि के चाहिँ हुन्छ भने
त्यसो भए अब के संसद पुनर्स्थापनाको बाटो हो?
संसद पुनर्स्थापनाको लागि अगाडि बढ्न सक्छन् भन्छन् धेरैजनाले नि, शून्य तारा भन्ने उ गर्छन्, त्यो पनि चाहिँदैन।
तर त्यही हुने हो भने त किन
यहाँ सुन्नुहोस्, अब यी शेरचण्ड ओली एन्ड कम्पनीलाई सदना लिएर आएर राख्नुको औचित्य छैन। यो ढुक्क हुनुहोस्, त्यो राख्नु झन्घात हो, आत्मघाती निर्णय हो जनताको लागि। जसलाई फाल्या त्यही लिएर आएर राख्नु आत्मघाती हो नि त। हिजोको 3-4 खरबको अरबको हो र क्षति खरबौँमा भएको छ। त्यो क्षति भएर फेरि पनि अझै के लासमाथि कात्रो थप्ने एउटा। अर्को निर्वाचन यो आत्मघाती गोल हो, किनभने अहिले निर्वाचन गरेर 84को निर्वाचनलाई 82मा सारेर 84मा फेरि पुनः गर्नुपर्छ, फेरि पुनः निर्वाचन। यति बेला र यो संविधान पद्धत त यो हिसाब हेर्नुहोस् र अहिलेका दलहरूको स्थापनाको कन्डिसन हेर्नुहोस्। हिजोका पार्टी निजीकरण, नयाँ खोल्या प्राइभेट लिमिटेड, फलानाको पार्टी रे, राष्ट्रको छँदै छैन। अब भन्नुहोस्, अब त्यो भए पछाडि हर्कका 7वटा, दुर्गाका 21वटा, रविका 28वटा, काङ्ग्रेसका 33वटा, एमालेका 35वटा, माओवादीका 6वटा, अनि स्वतन्त्र 49वटा, रोहितका 2वटा, एउटा दुईटा। त्यस पछाडि गएर क्षेत्रीय पार्टीहरू अब तल तलका छन्, मधेसबाट 2-4वटा, 10 20 50वटा, 10-15वटा त्यहाँ गऱ्यो भने सुरुका 5वटा वा टोटलमा 15वटा मिलेर सरकार बन्छ। त्यो सरकारले अहिलेको नेपाली काङ्ग्रेस र एमाले मिलेर 166 व्हाइट बडी र गिरिबन्धुसँग बकाइदा हुँदाखेरिको एक दिनको एउटा निर्णय, त्यो पनि दम्मपूर्ण निर्णयका कारण 24 घन्टा लागेन फार्लाकै फालियो। हिजोको दुईटा कम्युनिस्ट मिलेर एउटा नेकपा बनाएर झन्डै 1.75 सरकार, पछिल्लो पनि अघिल्लो पनि 1.75 सरकार, 1.75 सरकार, दुइटै ढल्या हो, टाइम पुरा नभइकन गएको हो। त्यो तपाईँले मैले देखेँ भने अब आउने झन् कस्तो खत्तम आउला, के चाहिँ राम्रो आउनेवाला छ र चुनाव चुनाव बने। चुनावमा भोलिको निचोड स्पष्ट बहुमतको कन्डिसन वा एलायन्सहरू पनि ध्रुवीकृत एलायन्सले बहुमत ल्याउने गरी आउने अवस्था छ भने निर्वाचनमा जाने हो।
तर अवस्था के देखियो त अब यस्तो आन्दोलनको सुरुवात भइसक्यो।
यो त झन् खत्तम, आजभन्दा भोलि खत्तम, भोलिभन्दा पर्सि खत्तम।
हिजोभन्दा आज यो अवस्था आयो।
त्यो त जम्मै कुरो, त्यो त मेरो उमेर र सरकारको हालत उस्तै हो।
सुरक्षा व्यवस्थाको कुनै सुरक्षाकर्मीहरूको कुनै किसिमको आत्मबल बढेको देखिएन है।
केही पनि कसरी बल्छ, कसरी बढ्छ?
यहाँ पनि आज सुरक्षाकर्मीले देखाइरहेको छ।
भात खान नपुग्ने तलब दिया मान्छेको सुरक्षाकर्मीको आत्मबल बढ्छ। भ्रष्टाचारी नाचेर हिँड्ने पजेरोमा तपाईँको मलाई पक्रेर लिएर गए होटल म्यारियटबाट फतिमा जेठसुमारको केसमा म लगायतका साथीहरूलाई पक्राउ गरियो। यो पुलीले समातेर त्यो भेनभित्र चढाइसक्यो, अनि 6जना पुलीले बाहिरबाट पछाडिबाट ठेलेर गाडी स्टार्ट गरे प्रहरीले। 6जना प्रहरीले ठेलेर गाडी स्टार्ट गरे। फतिमा जेठसुमार आएको दिन होटल म्यारियटबाट हामी म लगायत मेरा साथीहरू 8-9 जनालाई पक्राउ गरेर लिएर जाँदा हेर्नुहोस्, 3टा 4वटा गाडीमा हालेको गाडी 6 जनाले ठेलेको, म चढेको गाडी प्रहरीको। अनि तपाईँको भ्रष्टाचार गर्ने मान्छे जसलाई सरकारले पक्रनु पर्ने छ ऊ ल्यान्ड क्रुजर पाडो, रिमोटले स्टार्ट हुने गाडी, अनि टेलिफोन आएको 3 मिनटमा उपस्थित हुनुपर्ने प्रहरीको गाडी 6 जनाले ठेलेपछि ठेलेर देख्नु भएको छ नि तपाईँले खटराहरू गाडीका त्यहाँ। अनि 24 घन्टे ड्युटी, 39 रुपियाँ पर आवर कमाइ खाएर भात खान नपुग्ने तलबले पुलिस जागिर खाएको कर्मचारीले तपाईँको मनोबल माथिको एआइजी आइजीले पनि घरमा बसेका ठाउँको दायाँ बायाँको लपन छप्पन र हप्ता सप्ताहको पैसाको कमिसन भागमा आएन भने छोराछोरी पढाउनु भ्याइँदैन हो राज्यले दिए तलबले। अनि त्यहाँ मनोबल कसरी बढ्छ ल भन्नुहोस् मलाई। अनि उसले सुशासन कसरी दिन्छ? जब उसको पेट काटिनु छ उसले सुशासन दिन्छ? खान नपाउने प्रहरीले तपाईँले खान नपाउने कर्मचारीले तपाईँलाई डेलिभरी सही मानेमा दिन्छ? उसले त अप्ठ्यारा पारेर समस्यामा पारेर अनि त्यो समस्याभित्रबाट अनि उसको काम गर्दै बापत पारितोषिक लिनुपर्छ हरेक व्यक्तिसँग। अहिलेको अवस्था अब सुशासन खोज्छ जनता, घुस नखाए भात खान नपाउने अवस्थामा छ कर्मचारी। जनताले कर्मचारीलाई मात्रै तलब बढाउने भन्छ जनताले, हो जनताले उठाएको सवाललाई गलत भने होइन मैले, तर कर्मचारीहरूसँग राज्य कोषको पैसा र पुँजीगत खर्च बाटामा नआउने भएदेखि लेबर बठा पैसा हातमा पैसै पुग्दैन। पैसो आउने स्रोत कहाँ भन्दाखेरि किसानको दही दुध बिक्री भएर तरकारीको भाउ आए पैसा पाउने हो, उसको आफ्नो उत्पादन हो। व्यापारीको पसलमा व्यापार भए पैसा कमाइ हुने हो। अनि त्यो व्यापार हुनका लागि र त्यो किसानको सामान बिक्री हुनका लागि तलब खाने र काम गर्नेको हातमा पैसा पुग्नुपर्छ। अनि उनीहरूलाई त्यो चिज खाँचो छ, माग बढ्छ बजारमा, त्यस पछाडि त्यो बिचा बस्या बिचौलियाले पनि कमाइ खान पायो। कमाइ राम्रो हुँदै गए पछाडि अटोमेटिकल्ली कम्पिटिसन हुन्छ, कम्पिटिसन भए पछाडि थोरै नाफामा धेरै सामान बिक्यो भने थोरै नाफा खाँदाखेरि धेरै कमाइ हुन्छ नि त। एक एक नियम त पढाएको होला नि त, होइन? धेरै उत्पादन भयो भने थोरै पैसाले पनि धेरै हुन्छ होइन, कम पैसा होइन। थोरै नाफा खाँदाखेरि पनि धेरै बिक्री गर्यो भने धेरै नै नाफा हुन्छ होइन। यी त कुराहरू त बच्चा बच्चालाई केटाकेटीहरूलाई पढाएको छ नि त, छ कि छैन? नम्बर अफ क्वान्टिटी हाई हुने बित्तिकै रेट सेम हुँदाखेरि पनि इन्कम ज्यादा हुन्छ कि हुँदैन? अनि त्यसपछि पो बजार चलायमान हुन्छ, किसानको हातमा नि पैसा जान्छ, व्यापारीको हातमा नि पैसा जान्छ, लेबरको हातमा पनि पैसा जान्छ, उनीहरूको पनि समस्या टरेको हुनाले उनीहरूमा पनि ह्याप्पिनेस आउँछ। यो कुरो राज्यले गर्नु भनेको हामीले भने त्यो हो होइन, त्यसरी गर्नुपर्छ। त्यो गर्नलाई के गरी गर्ने यो विषयमा छलफल गर्नु पर्थ्यो अहिले सरकारले। राजस्व चुहावट कहाँ कहाँ छ त्यो चुहावट रोकौँ हो, अनि हाम्रो प्रोडक्ट कसरी बढाएर रोजगारी बढाउन सकिन्छ त्यहाँनिर बढाउँ। आम पब्लिकले कुन शीर्षकको निम्ति अपरिहार्य खर्च छ त्यो राज्यले जिम्मा लिउँ। शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा यिनीहरू चाहिँ हामीले जिम्मा लिउँ। सोको बादमा त्योभन्दा पछाडि मात्र आम जनतामा ह्याप्पिनेस आउँछ, खुसियाली आउँछ, मान्छे व्यापार गर्ने मान्छे व्यापारमा लाग्छ, विकास निर्माणको ज्यालादारी काम गर्न गएको मान्छे ज्याला कमाउनुतिर लाग्छ, दिनभरिको ज्याला लिन जान्छ। हिजो काङ्ग्रेस एमाले काम 72-74तिर जुन घर बनेर भत्केर भूकम्प पछाडिको पुनर्निर्माण थियो नि, त्यो बेलामा सबै मान्छेहरू काममा लाए नि लेबरहरू। त्यतिखेर माओवादीको आन्दोलनका दिन शारदा घिमिरेले हाजिरा दिने शर्तमा त्यो नगरकोटका कामदारहरू माइतीघर मण्डला, कुरो बुझ्नुभयो, माइतीघर मण्डला। अर्को तपाईँका यसै गरी ठेदारहरूले आफ्नो हाजिरा दिएर त्यहाँ मान्छे पठाउँथे, खर्च बोकेर लिएर गएर औद्योगिक क्षेत्रभित्रबाट त्यहाँबाट मान्छे लिएर आउँथे। अनि तपाईँले आन्दोलनमा चप्पल लगाएका मान्छे कहाँबाट आए कहाँबाट आए भनेर देख्दा अचम्म लाग्थ्यो। तपाईँलाई थाहा छ चोलेन्द्रको आन्दोलनको बेलामा हामीलाई मञ्चमा बोल्नलाई भाषण गर्नलाई म तपाईँको पनि वक्ताको रूपमा नाम राखेको छ भन्थे। आयो कुरेर बस्यो, अगाडि ठिङ्ग उभिया हुन्थे, खुट्टा चप्पल छ, कार्यक्रम सिद्धियो नभनुन्जेलसम्म उभिएर बस्छ। त्यो पार्टीको क्याडेट कार्यकर्ता हो नि एकै ठाउँ उभिएर बस्न सक्दैन। त्यो हायर गरेको मान्छे टुक्रुक्क उभिएर बस्छ अनि कार्यक्रम नसिद्धिन्जेल बस्छ, त्यस पछाडि हिँड्छ। तपाईँले अस्ति देख्नुभयो नि जनकपुरमा के गर्यो नेकपा एमाले? 1 बजेदेखि 3 बजेसम्मलाई 300का दरले 2 घन्टाको लागि मान्छे किन खोजेर लिएर आयो, 3 घन्टाको लागि। अनि ओली यतापट्टिबाट त्यो प्रदेश नम्बर 1 को सभालाई सम्बोधन गरेर जनकपुर आइपुग्न ढिला भयो, 2 बज्यो। कार्यक्रम सुरु भएर ओलीको बोल्ने पालो 3 बजे आयो। ओली बोल्न सुरु गर्दाखेरि मान्छे उठेर हिँडे गुर्र।
हो।
तपाईँले देख्नुभयो नि, त्यो ओलीको बोली मर्न परेर हिँडे होइन, त्यो जनताले ओली बहिष्कार गरे होइन, उनीहरूको टाइम सिद्धियो हो, ज्यालाको टाइम सिद्धियो, छुट्टी भयो त। छुट्टी भए पछाडि ओली बोले, ओली को हो को हो, हामीलाई 1 बजे आउनु भनेको थियो, 3 बजे जानु भनेको थियो, 3 बजे जानु पर्यो। लाइन लाएर मान्छे हिँड्या तपाईँले देख्नुभयो। कस्तो हो, हायर गरे व्यक्ति हो त्यो, पार्टीको क्याडेट थियो भने उठेर त्यसरी हिँड्दैन क्या यो होइन। हामीले पर्सि हेरौँ, हामीले कार्यक्रममा अगाडि आएर डङडङ्ग बसेको, चप्पल लगाएको छ र अथवा जुत्तै लगाएको भए पनि फुल टाइम त्यहाँ कुरेर बसेर यताउति दायाँ बायाँ नलागिकन एकै ठाउँ थिर भएर कोही बसेको छ भने it's a hire, he is a hire. त्यो पैसा तिरेर लिएर आएको हो, चर्लकै छुटिन्छ, क्यामेराले गएर कैद गरेर राखेको हुन्छ, त्यस पछाडि हामी भनिदिन्छौँ। त्यो अनुहार तपाईँले यतिको बजारमा मार्केट हिँड्नुहुन्छ, तपाईँले अरू दिन देख्नुहुन्न। ती भनेका कहाँबाट ल्याएका थाहा छ? सुकुम्बासी बस्तीबाट अथवा ठेदारका काम गर्ने ठाउँबाट अथवा बालाजु औद्योगिक क्षेत्रबाट वा पाटन औद्योगिक क्षेत्रबाट। त्यहाँभित्रबाट त्यो 12 घन्टा 8 घन्टा 10 घन्टा पिस्रेटा काम गर्ने अथवा 8 घन्टाका दरले काम गरेर बिहान घरबाट खाजासाजा जम्मै बनाएर लिएर गएर 8 घन्टा ड्युटी गरेर ड्युटी सिधे पछाडि घर जाने, सर्लक्क बस्ने, बाहिर मार्केटमा टोलमा चिनिया होला, मार्केटमा नचिनिया व्यक्तिहरू हुन्छ। तिनै व्यक्तिलाई करप्सन गरे पैसा प्रयोग गर्ने नै त्यसै गरी हो। कहाँ थोडी तपाईँको अहिले वाइसिएलले अनि त्यो युथ फोर्सले त्यो सेक्युरिटी दिएर बस्या भन्ठान्या तपाईँले
तर अब यो सुरक्षा परिषदको बैठक सुन्नु न, प्रधानमन्त्रीको रहरमा प्रधानमन्त्री निर्देशन गर्नुभयो कि फागुन 11 को चुनावको लागि सेनालाई परिचालन गर्ने निर्णय गरिसकेको छ।
मोर देन पर्छ।
अब तपाईँहरू भन्नुहुन्छ यो होइन, तर समय आइसक्यो नि, सरकार अघि बढिसक्यो, यो सरकारको कामै चुनाव गराउने हो
जेसुकै गर के या सुन्नुहोस् न, भन्ने हो जबसम्म सुन्नु यो सरकारको काम चुनाव गराउने हो।
भनेको छ त।
ऊ लाग्यो, ऊ लागि पर्यो, त्यसमा उसलाई पनि छोडिदिनुहोस् तपाईँले, केही फरक पर्दैन होइन, यसलाई केही फरक पर्दैन। तर तपाईँको सेनाको 1 लाखजना म्यादी नियुक्ति गरे पनि होइन, मतपत्रहरू जम्मै छपाएर ओराएर जम्मै लिएर आएर राखे पनि जब जनताको घर दैलोमा गएर दिल खोलेर भोट माग्नलाई काङ्ग्रेस एमाले सक्दैन, तबसम्म काङ्ग्रेस एमाले भोट माग्न जाँदैन।
त्यो त समय लामो होला त्यसो भए त।
भए के गर्छ त भने हो, काङ्ग्रेस एमाले त्यहाँ जान सक्दैन, त्यसकारण उसले यहाँ त्यहाँ नजानका निम्ति यस्ता गतिविधिहरू गर्छ।
काङ्ग्रेस एमालेको लागि किन पर्खिनु पर्दछ देशले? नजाओस् न त भन्ने
कसरी नजाओस्, ऊ नजाने हो र भने ऊ 5 वर्ष कुर्न सक्दैन नि, अहिले पो जान नसक्ने हो त।
अनि के गर्छ?
त्यसकारण अहिलेको चुनाव बाँड्छ, ऊ त नोमिनेसनको लागि पनि जान्छ, टिकट बाँडफाँड पनि गरे देखिन्छ, जम्मै देखिन्छ, अनि हुल्दङ्गा पनि देखिन्छ। देख्नुभयो नि तपाईँले काजीगारा बम पड्क्या देख्नु भएन तपाईँले? बम विस्फोट गराउने बनाउँछु भन्दा भन्दै भट्टाभित्र मान्छे छिर्या। तपाईँको 64को निर्वाचन द्वन्द्व पछाडिको परिवर्तन पछाडिको हो, त्यतिखेरको त्यो के भन्छौँ हामी तरलताको अवस्था, कहिलेकाहीँ त्यो भन्छौँ नि हामी, अहिलेको सङ्क्रमणकालीन अवस्थामा छौँ हामी भन्थ्यौँ नि त, सङ्क्रमणकालीन विधान भन्थ्यौँ नि हामी। हो, अहिलेको अवस्था त्यही हो। त्यतिखेर गिरिजाप्रसाद कोइरालाले के गरेको थियो थाहा छ? 10 दिन 15 दिन 20 दिनसम्म आन्दोलन गर्दाखेरि चुप लाएर बस्ने, 15-20 दिन भए पछाडि अलिकति आन्दोलनले उग्र रूप लिने बित्तिकै त्यो आन्दोलनको नेतृत्वकर्तालाई बोलाउने, सम्झौता गर्ने, पठाइहाल्ने होइन। त्यस पछाडि मैले त्यतिखेरैदेखि नाम राखेको छु, आर्काइभमा भेटिँदैन, म बोल्दिनँ थिएँ त्यतिखेर। जब बेलुका समाचार सुनो, अखण्ड सुदूरपश्चिम पाउने भनेर चुनाव पछाडि पाउने गरी सम्झौता गरेर पठाउनु भयो। आजदेखि आन्दोलन बन्द भयो भनेर समाचार सुन्नु हो। एक मधेस एक प्रदेश होइन पाउने भयो, सरकारसँग सम्झौता गरेर गयो भनेर भने। अनि अखण्ड थरुहट चाहियो भनेर आए, त्यो पनि पाइस भनेर त्यसलाई पनि दिए। अनि त्यस पछाडि मैले होइन तमुवान माग्नेले नि पाउने, होइन खुमुवान माग्ने नि पाउने, लिम्बुवान माग्ने नि पाउने, मगरात माग्नेले नि पाउने, नेवा पनि पाइस। यो सबै भने पछाडि अनि राज्य सिङ्गल हुन पर्ने समय सङ्घीय प्रणालीमा नजाने भनेर नजाने भन्नेमा पनि पाउने, 5 विकास क्षेत्रलाई मात्रै गरौँ न त भन्दाखेरि त्यो पनि पाउने हस् भने पछाडि मैले त्यसको नाम दिएँ गिरिजा प्रसाद कोइरालाको। यो वाहियात कुनै पनि माग पुरा हुने होइन, त्यसकारण यसलाई conflict management theory of Girija Prasad Koirala भनेर अङ्ग्रेजीमा भनेको थिएँ मैले। द्वन्द्व व्यवस्थापन सिद्धान्त गिरिजा प्रसाद कोइरालाको। अहिलेको सरकारले सङ्क्रमणकालीन अवस्थामा दुर्गा प्रसाईसँग पनि हस् भन्नु पर्थ्यो। हेर्नुहोस्, जेन्जीलाई नै हस् भन्नु पर्थ्यो। जेन्जीको यो मागलाई कति बेर लाग्ने, जस्तो ओली पक्रेललाई चाहिँ 3 महिनामा गौरीबहादुरको आयोग, जेन्जीका मागको लागि 4 महिने आयोग बनाइदिया भए आयोगमा गएर तपाईँहरूले के के गर्नुपर्ने छ, आयोगमा चिठी पत्रहरू जम्मै राख्नुहोस् है भनेर 1 महिनाभित्र आयोगले 1 महिनासम्म आयोगलाई 45 दिनभित्र तपाईँहरूलाई चाहिएका मागहरू प्रस्तुत गरिसक्नु, आयोगलाई बुझाइदिनु। आयोगले ती मागहरूलाई होइन त्यसको सबैलाई लिएर आएर त्यसलाई राखेर कसरी सम्बोधन गर्न सकिन्छ, त्यस पछाडि सम्बन्धित तत्त निकायका व्यक्तिहरू लिएर आएर विशेषज्ञहरू राखेर यसलाई कसरी गर्न सकिन्छ भनेर त्यसको प्रतिवेदन 4 महिनाभित्र बुझाउनु भनेर तिहार पछाडि त्यो गठन गरिदिएर लुरु लुरु दैनिक क्रियाकलाप गरेर बस्या भए सुशीलाले, अनि चाहिँ चुनाव हुन्थ्यो है, अनि चाहिँ चुनाव हुन्थ्यो, सबै एकातिर लाग्थे। अनि त्यस पछाडि गएर यो सरकारले चुनाव गराउन सक्थ्यो। सबैका मागहरू भइसके पछाडि त्यो आयोगप्रति मान्छे त्यतातिर लाग्थ्यो होइन, लाग्छ नि। ए बाबा, बाघलाई त चिडियाघरको बाघलाई त खोर सोर्न जाँदाखेरि एकपट्टि मासु राखेर अनि बाघहरूलाई त्यतापट्टि मासु खाना खानलाई यता आए पछाडि अनि बार लगाएर उतापट्टि सफा गरेर अनि त्यस पछाडि उतापट्टि मासु राखेर यतापट्टि बाहिर निस्केर यतापट्टिको बार खोलिदिएर अनि यतापट्टि छिरेर दुईपट्टि गरेर त्यसरी राखेर बाघा खोर सोर्नुपर्छ भने यो त सङ्क्रमणकालीन अवस्था र यहाँ अहिलेको त तपाईँको स्थिति तनावपूर्ण यो स्थिति, दलहरूको बेइज्जती, यस्तो बेलामा चुनाव गराउनलाई के चाहिँ हत्कण्डा अपनाउने भन्ने कुराको सोच नभएको सरकार मलाई जिम्मेवारी दियो रे भने भन, त्यो त के एउटा हिन्दी फिल्म हेर्थेँ मैले, कहाँ है कानुन, कानुन मैं खरीदूंगा, कितना पड़ जाएगा कानुन को, मेरे पास पैसा है भन्थ्यो नि उसले, होइन। फलानु मरो हो, त्यसको प्राण किन्नु पऱ्यो पनि म किन्छु, मसँग पैसा छ, कहाँ पाइन्छ प्राण भन्न, कति पैसा पर्छ म दिन्छु, मसँग पैसा छँदैछ नि भने जस्तै मर्या मान्छेलाई प्राण किन्छु भने जस्तो फिल्ममा फुर्ती गर्थ्यो, पैसै छ भनेर जम्मैमा फुर्ती गर्थ्यो। सरकार प्रधानमन्त्रीमा बसेर भन्दैमा त्यस्ता फुर्ती गर्न थालेर केही पनि हुनेवाला छैन, हुने यही हो, राजीनामा मान्ने होइन, मान्ने होइन।
भनेपछि काङ्ग्रेस एमाले भनेको मान्नु पर्यो होइन हजुरको भनाइ के त?
यो निर्वाचनलाई सार्ने र निर्वाचनभन्दा अगाडि स्पष्ट रूपमा बहुमत आउने खाका तयार गर्ने अहिलेको आवश्यकता त्यो हो। र अझ सँगसँगै अहिलेको महत्त्वपूर्ण आवश्यकता चाहिँ जेन्जीलाई सम्बोधन गर्नलाई हिजोका व्यथितिहरूलाई पहिला त्यसलाई साइड लगाउने, त्यो साइड लाग्ने उपाय पनि अहिले अवलम्बन गरेर गएर त्यसलाई थाती सकेर यसको काम हुँदैछ भने पछाडि अनि त्यसको लागि सधैँ नन इलेक्टेड अथवा जनतासँग उत्तरदायी नभएको व्यक्तिबाट, जनमन अनुमोदित नभएको सरकारबाट दीर्घकालीन असरका कामहरू नगर्ने, दीर्घकालीन असरका कामहरूको लागि जनताको म्यान्डेट लिनुपर्छ, सब तयार हुनु भने भए सबै ठाउँ थियो।
अब यतापट्टि नि अन्तिममा जस्तै वैकल्पिक पार्टी भनेर रासपा आएको थियो, रवि लामिछाने अहिले जेलमै छन्, उनलाई भेट्न धेरै व्यक्तिको लर्को लाग्न थालेको छ र रासपालाई एक हिसाबमा वैकल्पिक शक्तिमा बलियो बनाउनुपर्छ भन्ने कुरामा बोल्न थाले मान्छेहरू।
दुईटा
रासपा कुन अवस्था जाँदैछ अब?
एउटा कुरो के छ भने अहिलेको अवस्थाको अब निर्वाचन हुने वैशाखसम्म अगाडि निर्वाचन भयो भने र यसै गरी निजी पार्टी खोल्दै गयो भने, व्यक्तिगत पार्टी खोलेर लिएर गयो भनेदेखि पुराना निजीकरण गरिएका पार्टीहरूमध्येको होइन आम जनताले एकचोटि केही हदसम्म मैले देखाएको छ होइन, पीडक डाकाभन्दा पीडित डाका ठिक भनेर भोट हाल्ने अवस्था आउन सक्छ।
यो जेन्जी पछिको आन्दोलनको रविले अझै पत्याउँछ मान्छेले।
पीडित डाका हो नि त हो, यी पीडक डाका हुन् नि त शेरचन्द ओली एन्ड कम्पनी, यी त पीडा दिने डाका भए।
तर सुमना
पीडा दिने डाका भन्दा होइन रवि लामिछाने पीडित डाका हो,
र सन्तोष त पहिरो लगिदियो नि त राष्ट्रसभामा छाप बसायो, केही हुँदैन।
केही पनि लाँदैन, त्यस्तो केही हुँदैन।
सुमनाको क्रेजले केही हुँदैन, मन्त्री भइसकेको मान्छे।
त्यो तपाईँको कस्तो कुरो गरे, कस्तो असारा को नि थियो र कसले त्यो तपाईँको गत वर्ष 79मा कसले सुमना कसले चिनेको थियो निर्वाचनभन्दा अगाडि? डिपी अर्याल कसले देखाएको थियो? त्यसकै गाउँलेदेखि बाहेक आफ्नै गाउँले चिन्दैन थियो। हाम्रो डिपी उपसभापति डिपी अर्याललाई ढाका कुमारलाई सहकारीका बचतकर्ताले मात्रै चिन्या हो। तोसीमालाई गोविन्द केसीको पछाडिबाट युट्युबबाट चिन्या हो। सोभितालाई त्यही त्यो उषा नयाँ युवाहरूबाट बोल्दै गर्दाखेरि अलिकता होइन ल पढेकी फुच्ची सानी सानी फुच्ची फुरफुर बोली राम्री राम्री रहेछ भने पछाडि कोटेश्वर 2 नम्बरमा टिकट दिए।
अबको अवस्था पनि त राम्रै माने,
अब कस्तो अवस्था राम्रो नि, अब जित्नलाई गाह्रो छ सोभितालाई, अर्कोलाई सजिलो हुन्छ कोटेश्वरमा। के कुरो गरे तपाईँ?
तर राष्ट्रसभा बलियो छ।
रासोपाको मतमा अहिले भने नि अर्को दाग नलागेका इमान्दारहरूको नयाँ समूह बनेको थियो भने रासोपालाई पनि सँगसँगै बगाउँथ्यो शेरचन्द ओलीसँगै।
यसमा बालेनहरूले चुके, बालेनहरू चुके, यहाँ कुलमान बालेन मिल्न सकेका भए
तपाईँहरूले कुलमान बालनको हिजोको जुन केरस थियो नि एक्सपोज हुनुभन्दा अगाडि नै यिनीहरू जम्मै मिलेर जाउँ न त भनेर भन्या भए होइन, अनि काङ्ग्रेस र एमाले मात्रै यिनलाई आरोप लाउँथे।
होइन।
सुन्नु सुन्नु, आरोप लाउँदाखेरि काङ्ग्रेस एमाले लाउँथे, काङ्ग्रेस एमाले लगाएको जस्तो कान्तिपुरले लेखेका समाचार कसैले नपढ्ने र नपत्याउने भए पछाडि कान्तिपुरको दुब्लाएको होइन, त्यसै गरी जान्छ।
यहाँ त सुमना बाहिर निस्केर कुलमानलाई चाहिँ राष्ट्रसभामा छिराएर प्रधानमन्त्री भविष्य बनाउने, अध्यक्ष पार्ने भन्ने प्लान रहेछ नि त।
त्यस्ता गफ त्यो गफ गर्न थाले पछाडि यसबाट कन्ट्रोभर्सी सुरु हुन्छ।
होइन, सुमनाले चाहिँ यहाँ एउटा किसिमको धोका खायो नि त।
एउटा कस्तो कुरो गरे सुमनले थाहा पाउनु पर्दैन, मैले पटक पटक भनेको छु त जनताले थाहा पाउने गरी। आरएसपी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन हो भनेर मैले डाँडा निस्केर भने सुन्नु भएको छैन? यो रविको स्वतन्त्र पार्टी हो भनेको छैन? हेर्नुहोस्, रासोपा भने रविको स्वतन्त्र पार्टी, अर्को एउटा धुन्दुको पार्टी, एमाले ओलीको गुण होइन, ओलीको पार्टी, काङ्ग्रेस भाउजूको पार्टी, काङ्ग्रेस दाइको नि होइन भाउजूको। निजीकरण भइसकेका छन् है यिनीहरू सबै निजीकरण हुन्। अहिले नयाँ आएका फेरि होइन व्यक्तिगत रूपमा दर्ता हुँदै आएका हुन् अर्का यिनीहरू भने। यही हो अहिलेको अवस्था। त्यही भएर चुनावको जरुरी छैन। यी सबै नयाँ किसिमका जनताले चिनेका केही र जनताले थाहा नपाए पनि इमान्दार छ अरे होइ फलानु चाहिँ कस्तो खाले भने यस्तो मान्छे ठिक छ भन्ने खालेहरूको अर्को एउटा एलायन्स बनेको थियो भने रासोपालाई पनि सँगै बढाउँथ्यो र त्यसले जनताले एकचोटि 64मा माओवादीले भोट लिएर आयो जस्तो त्यो पार्टीले भोट ल्याउँथ्यो। अहिलेको अवस्था त्यो छैन।
हस्, नेपाली समय धन्यवाद, thank you.
हस् त, नमस्कार।